How to hide subscriber on YouTube. आजको भिडियोमा म हजुरलाई बताउनु गइरहेको छु कि तपाईहरुले कसरी आफ्नो युट्युब च्यानलको सब्स्क्राइबर लिस्ट हाइड अथवा अनहाइड गर्न सक्नुहुन्छ त आफ्नै मोबाइल फोनबाट। So let's start the video. सबैभन्दा सुरुमा तपाईले आफ्नो मोबाइलमा रहेको यो क्रोम ब्राउजर खोल्नुहोस्। अब क्रोम ब्राउजर खोलिसकेपछि यहाँ माथि सर्च बार भेट्न सक्नुहुन्छ। यहाँनिर तपाईले युट्युब सर्च गर्नुहोस्। युट्युब सर्च गरिसकेपछि तपाईको माझ युट्युब ओपन हुन्छ। युट्युब ओपन भइसकेपछि तपाईले यसलाई डेस्कटपमा इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ माथि तिनवटा थोप्लोको अप्सन भेट्न सक्नुहुन्छ, यहाँ एकचोटि टच गरिदिनुहोस्। अनि त्यस पछाडि तपाईँले यहाँ तलतिर एउटा अप्सन भेट्न सक्नुहुन्छ डेस्कटप साइट, त्यसमा एकचोटि क्लिक गरेर यसलाई डेस्कटपमा इनेबल गरिदिनुहोस्। डेस्कटपमा इनेबल गरिदिइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ तपाईँको च्यानलको लोगो दिइरहेको हुन्छ। यहाँ फेरि एकचोटि टच गरिदिनुहोस्। अनि त्यस पछाडि फेरि तपाईँले यहाँ एउटा अप्सन भेट्न सक्नुहुन्छ योर च्यानलको, यसमा फेरि एकचोटि टच गरिदिनुहोस्। अब यो च्यानलमा तपाईँले थिचिसकेपछि तपाईँको माझ फेरि एउटा अप्सन देखाइएको हुन्छ, जसको नाम हो कस्टमाइज च्यानल। यसमा फेरि एकचोटि टच गरिदिनुहोस्। अब तपाईँले यसमा फेरि टच गरिदिइसकेपछि तपाईँको माझ युट्युब स्टुडियो ओपन हुन्छ। मेरो चाहिँ ग्लिच भएको कि के भएको थाहा छैन, स्टुडियोको लोगो देखाउँछ अनि मात्रै युट्युब स्टुडियो खोलिन्छ। तपाईँको कस्तो हुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु सक्नुहुन्छ कि तपाईँको डाइरेक्टली खोलिन्छ कि यसरी नै लोगो देखाउँछ, कमेन्ट बक्समा भन्नु होला। अब युट्युब स्टुडियो खोलिसकेपछि तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको माझ कस्तो ड्यासबोर्ड हुन्छ, यस्तो खालको ड्यासबोर्ड ओपन हुन्छ है। अनि त्यस पछाडि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँको माझ सेटिङको एउटा लोगो देखाएको हुन्छ, यहाँ एकचोटि टच गरिदिनुहोस्। अब यहाँ टच गरिदिइसकेपछि तपाईँको माझ थुप्रै अप्सनहरू देखाएको हुन्छ, जस्तै कि भयो जेनरल, च्यानल, अपलोड डिफल्ट्स, थुप्रै अप्सनहरू छ। यसमा चाहिँ तपाईँले च्यानलमा एकचोटि टच गरिदिनु पर्ने हुन्छ। त्यस पछाडि तपाईँको माझ फेरि यहाँ देख्न सक्नुहुन्छ थुप्रै अप्सन छ, बेसिक इन्फर्मेसन, एडभान्स सेटिङ्सहरू छ। यसमा चाहिँ तपाईँले एडभान्स सेटिङ्समा एकचोटि टच गरिदिनु पर्ने हुन्छ। अनि त्यसपछि तपाईँले यहाँ तलतिर आउनुहोस्, यहाँ तपाईँको माझ कोपाको एउटा अप्सन छ। यदि तपाईँलाई यसको बारेमा थाहा छैन भने कमेन्ट बक्समा मार्फत भन्न सक्नुहुन्छ, म यसको एउटा पार्टिकुलर भिडियो ल्याएर आउनेछु। सो अन्त अझै तलतिर आउनुहोस्। अझै तलतिर आइसकेपछि तपाईँको माझ एउटा अप्सन आएको हुन्छ जहाँ चाहिँ लेखेको हुन्छ सब्सक्राइबर काउन्ट भनेर लेखेको छ। अनि तलतिर तपाईँले हेर्न सक्नुहुन्छ display the number of people subscribe to my channel, र यो के छ, अन छ। अब यसको मतलब के हो भने यदि तपाईँले यो अन गर्नु भने तपाईँको युट्युब च्यानलमा जतिजनाले सब्सक्राइब गरेको छ त्यो देखिन्छ। र यसमा तपाईँले अनहाइड गर्नु अथवा यसमा अनटिक गर्नुभयो भने के हुन्छ भने तपाईँको युट्युब च्यानलमा जतिजनाले सब्सक्राइब गरेको छ त्यो तपाईँको हाइड हुन्छ। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ मेरोमा अनटिक गरेको छु, यसको मतलब के हो भने सब्सक्राइबर लिस्ट हाइड भएको छ। यदि तपाईँ अनहाइड गर्नु चाहनुहुन्छ अथवा देखाउनु चाहनुहुन्छ भने तपाईँ यसलाई टिक गरिदिनुहोस्। यदि तपाईँ देखाउनु चाहनुहुन्न भने के गर्नुहोस्, यसलाई अनटिक गरिदिनुहोस्। अब तपाईँले त्यो दुईवटामा एउटा गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सेभको अप्सन छ, यसमा एकचोटि टच गरिदिनुहोस् र यसलाई सेभ गरिदिनुहोस्। अब तपाईँले यो सेभ गरिदिइसकेपछि के हुन्छ भने तपाईँको जुन गर्नुभएको छ, जस्तै यदि तपाईँले च्यानलको त्यो सब्सक्राइबर लिस्ट हाइड गर्नुभएको छ भने हाइड हुन्छ, अथवा अनहाइड गर्नुभएको छ भने अनहाइड हुन्छ त हुन्छ, तपाईँको भइसकेको छ। यदि तपाईँले मेरो च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा होला, त तपाईँले मेरो च्यानलमा जतिजना सब्सक्राइब गरेको छ त्यो तपाईँले देख्नु सक्नुभएको छैन। र म पछि मेरो एउटा सपना अथवा भनौँ न एउटा केही आइडिया छैन, त्यो फुलफिल भइसकेपछि म मेरो युट्युब च्यानलको सब्सक्राइबर देखाउने छु। सो बेसिकली भिडियो चाहिँ यति नै थियो। तपाईँलाई भिडियो के कस्तो लाग्यो आफ्नो सुझाव सल्लाह प्रक्रिया तल कमेन्ट बक्समा भन्नु सक्नुहुन्छ। र यदि तपाईँहरू युट्युबमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल भिजिट गर्न सक्नुहुन्छ। युट्युबको बारेमा सम्पूर्ण ज्ञान तपाईँ त्यहाँदेखि प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै अर्को भिडियो भेटाउँदै जय नेपाल।